दर्शकवृन्द नमस्कार। 2080 सालको वर्ष व्यवस्थाका बारेमा चर्चा गर्न गइरहेको छु। विक्रम सम्वत 2080 सालको वर्ष व्यवस्थामा के कस्तो रहला त, देशको अवस्था के कस्तो रहला, राजनीतिक अवस्था, समग्र अवस्थाका साथै राशिफलहरू के कस्तो रहनेछ त, कुन राशिलाई कस्तो रहला 2080 साल, यस विषयमा चर्चा गर्न गइरहेको छु। श्री सम्वत 2080 सालको वर्ष व्यवस्था। यस सालमा पिङ्गल नामक संवत्सर र दशाधिकारी ग्रहहरूमा राजा पदमा बुध, मन्त्री पदमा शुक्र, रसेश पदमा चन्द्रमा, रसेश पदमा बुध, निरशेष पदमा चन्द्रमा, मेघेश पदमा गुरु, धान्येश पदमा शनि, फलेश पदमा गुरु, धनेश पदमा सूर्य, दुर्गेश पदमा गुरु रही ग्रह परिषद गठित भएर वर्ष आरम्भ हुँदैछ। आआफ्नो कार्यभार सम्पन्न गर्न सबै ग्रहहरू कटिबद्ध एवं प्रयत्नशील रहने देखिन्छ। ग्रह परिषदमा 80% शुभ ग्रह र 20% अशुभ ग्रहको सहभागिता रहेको छ। पिङ्गल नामक संवत्सर र शुभाशुभ ग्रहको विवेचना गर्दा यस वर्षको जागतिक परिस्थिति उत्साहजनक नै रहने देखिन्छ। राजा बुध र मन्त्री शुक्र ग्रहमा आपसी मित्रताको सम्बन्धले गर्दा शासकीय कार्यमा सकारात्मकताको स्थिति रहनेछ। यसले केही सुधारात्मक मार्गमा रहेको अनुभूति गराउनेछ। जनताले पनि यस्तै अनुभूति गर्नेछन्। वर्षको आरम्भ कन्या लग्नमा भएको छ र समग्रमा जगलग्न लग्नेश र अन्य दशाधिकारी ग्रहहरूको माध्यमबाट यस वर्ष केन्द्रित रहेको छ। लग्नेश बुध अष्टम स्थानमा रहेको छ। क्रूर ग्रह ग्रस्त हुनाले त्यति सफल नभए तापनि देशको सकल घरेलु उत्पादनमा केही वृद्धिकर अवश्य रहनेछ। बुध ग्रह रसेश पनि हो, त्यसैले रसवस्तुमा केही कमी अवश्य हुनेछ। दशम स्थान मङ्गल राज्य कार्यकालमा सफल सिद्ध हुनेछन्। नवीन रोजगारको उपलब्ध बन्नाले सामान्य जनमा केही सुविधा हुने र उत्साहको वातावरण बढ्दै जानेछ। नवमेश शुक्र नवम भावमा स्वगृही तथा पञ्चम स्थानमा चन्द्रमा रहेको हुनाले शिक्षा र धार्मिक क्षेत्रमा राम्रै हुने विश्वास गर्न सकिन्छ। धार्मिक क्षेत्रमा जागरुकता र उत्साह बढ्ने देखिन्छ। षष्ठेश स्वगृही शनि रहेको हुनाले रोग र शत्रु निवारक सिद्ध हुनेछ। शनि धान्येश पनि हुनाले कृषि क्षेत्रमा राम्रै हुनेछ। वर्षे बाली राम्रो हुनेछ। मेघेश पदको गुरु समुचित वर्षाकारक रहनेछ। दुध र दुग्धजन्य पदार्थ, वनस्पति र रसवस्तु, फलफुल, सागसब्जी आदिमा सामान्यतया समता नै रहला। सुवर्ण, मुद्रा, इन्धन, रजत, लौह आदिको मूल्यमा केही सकारात्मक परिवर्तन देख्न सकिनेछ। यस वर्ष कृषि उपज तथा वैदेशिक विप्रेषणमा केही वृद्धि हुनाले समग्र अर्थतन्त्रमा सुधार देखिने देखिन्छ। कृषक तथा श्रमिक वर्गलाई सामान्य तथा व्यापारी, कर्मचारी, शिल्पकार आदि वर्ग प्राय सन्तोषित रहने देखिन्छ। वर्षको पूर्वार्धभन्दा उत्तरार्ध अलि बढी राम्रो देखिन्छ। समग्रतामा जन्मलग्न फलको आधारमा कुरा गर्ने हो भने राशिगतहरूमा मेष राशिहरूलाई अपरिजाय रहने देखिन्छ अथवा पराजय भोग्न नपर्ने देखिन्छ मेष राशि भएका व्यक्तिहरूलाई। यसैगरी वृष राशि भएका व्यक्तिहरूलाई पुत्र सुख हुनेछ। मिथुन राशि भएका व्यक्तिहरूलाई मित्रबाट सुख मिल्नेछ। कर्कट राशि भएका व्यक्तिहरूलाई कुटुम्ब वृद्धि हुनेछ। सिंह राशि भएका व्यक्तिहरूलाई धनलाभ हुनेछ। कन्या राशि भएका व्यक्तिहरूलाई देह सुख अथवा शरीर सुख हुनेछ। तुला राशि भएका व्यक्तिहरूलाई दुःख दारिद्र्य हुनेछ, दुःख पर्नेछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई लाभ मिल्नेछ। धनु राशि भएका व्यक्तिहरूलाई सुख मिल्नेछ। मकर राशि भएका व्यक्तिहरूलाई धर्मार्थ प्राप्ति हुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई कष्ट हुनेछ भने मीन राशि भएका व्यक्तिहरूलाई स्त्री सुख हुनेछ।